नमस्कार, म प्रकृत बाबु गुरुङ। आज मैले फरक विषय लिएर, आज एउटा भाइको कुरा लिएर तपाईँहरूको माझ आएको छु। कृपया मेरो भिडियो हेरेर है, मेरो भिडियो हेरेर तपाईँहरूले भएका समाजमा भएका साँच्चीकै ती कुराहरू सही हुन् या गलत हुन् तपाईँहरू आफै छुट्याउनु है। किनकि सबै कुराहरू मैले छुट्याएकै मात्रै राम्रो हुन्छ र मैले भनेकै मात्रै राम्रो हुन्छ र मैले सोचेकै मात्रै राम्रो हुन्छ भन्ने पनि गलत हो हैन। कहिले कसै तपाईँहरूले भनेको पनि सही हुनसक्छ, तपाईँहरूले भनेको पनि गलत हुनसक्छ। मान्छेलाई सबै दृष्टिकोणबाट यदि हेर्न सक्यो भने त्यो मान्छेले यथार्थ रूपमा न्याय पाउँछ है। मैले आज एउटा भिन्न कथा, एउटा भाइको कथा लिएर आएको छु। त्यो भाइले एउटा नाबालिग हैन, त्यो भाइ 20 वर्षको एउटा नाबालिग, नेपालमा नेपालको कानुनमा नाबालिग भनेको 18 वर्षभन्दा मुनिकालाई नाबालिग भनिन्छ, जससँग प्रेम गर्यो है। नेपालमा प्रेम भनेको अब सानैबाट 12-13 वर्ष 14 वर्षदेखि नै मान्छेहरूले गर्नुहुन्छ। मैले यो भिडियो हेर्दै गर्दा मेरा साना साना भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने 18 वर्षभन्दा अगाडि कसैले पनि प्रेम नगर्नु, प्रेम नगर्नु। प्रेम यस्तो चिज हो जसले तिमीहरूलाई भोलि नेपालको कानुनले तिमीहरूलाई जेलसम्म पुर्याउँछ। यो पुरुषको हकमा, महिलाको हकमा होइन, किनकि पुरुषहरूले कहीँ पनि मुद्दा मामला हालेको खासै हुँदैनन्। यो चाहिँ तपाईँहरूले सानसानो भाइहरू है, विशेष गरी 18 वर्षभन्दा मुनिकासँग तपाईँहरू रिलेसन आजभोलि 11, 12 ल ब्याचलर फर्स्ट इयर पढ्ने भाइ बहिनीहरू, तपाईँहरूको गर्लफ्रेन्डहरूको उमेर 18 वर्षभन्दा मुनि हुनसक्छ। जो कारणले गर्दा तपाईँहरू यदि गलत मान्छे अथवा गलत केटीको हातमा पर्नुभयो अथवा केटी गलत नहोला, उनको परिवारको कारणले पनि तपाईँहरू जेल पर्न सक्नुहुन्छ यदि तपाईँहरू नाबालिग हुनुहुन्छ भने है। नेपालको कानुनले 18 वर्षभन्दा मुनिका बालबालिकाहरूसँग फिजिकल रिलेसनसिप राखिसकेपछि यदि कुनै कारणवश अथवा केही भयो अथवा त्यो घटना प्रहरीसम्म पुग्यो भने तपाईँहरूलाई नेपालको कानुनले 10 वर्षसम्म कैद गर्न सक्छ र तपाईँहरूको लाइफ ड्यामेज हुन सक्छ। यो मेरो मोटिभ चाहिँ, मेरो यो भिडियोको मोटिभ चाहिँ त्यो नै हो है। यो कथा हो रूपन्देही जिल्ला सूर्यपुरा गाउँपालिकाको, सूर्यपुरा गाउँपालिकाको एक्ज्याक्ट गाउँको नाम मलाई थाहा छैन, भाइको नाम हो सञ्जय कहार है। उसले आफ्नै गाउँका समुदायका केटीसँग प्रेम गर्यो, लगभग 2 वर्ष 3 वर्ष यस्तै सानै उमेरबाट प्रेम गर्यो। गाउँघरमा प्रेम हुनलाई उमेरले छेक्दैन, त्यो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, सबैलाई थाहा छ। प्रेम भनेको चिज रूपले पनि हुँदैन, धनी गरिबले हुँदैन, जात र भातले हुँदैन। हाम्रो समाजमा के छ, रूपले पनि हुनसक्छ, जातले पनि विभेद गर्न सक्छ, धनी गरिब वर्गले, धर्मले, लिङ्गले, हरेक चिजले विभेद गरेको पाइन्छ। त्यो भाइ प्रेम गर्दै गर्दै गर्दा है उनीहरूको अब होइन, अब उनीहरूको अब फ्यामिली कारण होला, गाउँमा केही भयो होला, कसो भयो होला, जसको कारणले गर्दाखेरि ऊसँग यस्तो एउटा मोड आयो, उसले केटीलाई बिहे गर्नुको निम्ति भगाएर लगाउनु पर्ने अवस्था आयो होइन। भगाएर, अब केटी चाहिँ नाबालिग छ, केटो बालिग छ है, भगाएर लगाउनु पर्ने बेला आयो, अवस्था आयो भनौँ न, अब होला त्यस्तो मान्छेको हुन्छन् होइन। र परिवारले उसलाई पछि खोस्यो होइन, अनि त्यसपछि उसलाई मुद्दा लगायो होइन, बलात्कार मुद्दा लाग्यो उसलाई, किनकि नाबालिग छ होइन। नाबालिग नेपालको कानुनमा नाबालिग भएकै हकमा मुद्दा लाग्छ। 18 वर्ष एक दिनले पनि तपाईँ सानो हुनुहुन्छ भने, केटी यदि एक दिनले पनि सानो छ भने होइन, नियममा त केटा पनि एक दिनले पनि सानो छ भने पनि बलात्कार यदि मुद्दा हालेको खण्डमा लाग्छ नै, तर त्यो केटी 18 वर्षभन्दा मुनि भएकै कारणले त्यो भाइलाई मुद्दा लाग्यो र त्यो भाइले भैरवा कारागारमा बस्दै गर्दा 10 वर्षको कैद सजाय जिल्ला अदालतबाट पायो होइन। उसले जिल्ला अदालतबाट 10 वर्ष कैद भनेर कैद सजाय पायो र केही रकम पनि त्यो अनुसारको, अब बिगो अनुसारको रकम एउटा हुन्छ, त्यो रकम उसले क्षतिपूर्ति होइन, एउटा बलात्कार मुद्दा लगाइसकेपछि बलात्कार मुद्दामा अब दोषी के भन्छ हाम्रो पीडितले क्षतिपूर्ति पाउँछ, क्षतिपूर्ति प्लस सरकारले लगाउने जरिवाना र उसले 10 वर्ष कैद पायो। र ऊ सरुवा भएर तपाईँको केन्द्रीय हाम्रो कारागार, त्यो कारागारबाट सरेर ऊ गयो नेपालगञ्ज कारागारमा। र अहिले जेनजी विद्रोहपछिको जुन बेला तोडफोड भयो त्यो बेलामा भागेर गयो अरे भन्ने चाहिँ मैले लेटली सुनेँ होइन। भाग्नु हुँदैन थियो, 10 वर्ष ठुलो कुरो पनि होइन त्यसलाई, किनकि अब जिन्दगीभर भागेर पनि त्यो समस्याको समाधान होइन, हुँदैन। किनकि एउटा त्यो समय काटिसकेपछि त्यो ऊ आफ्नो एउटा नयाँ समाजमा आएर नयाँ जीवन जिउन पनि सक्छ। र मान्छेहरूले के भन्छन् भने जेल जाने बित्तिकै, बलात्कार मुद्दा लाग्ने बित्तिकै बलात्कारी होइन, विभिन्न प्रकारका मुद्दाहरू लाग्छ मान्छेलाई, त्यो अनुसारको त्यो हत्यारा भनौँ न, अब हत्या भन्ने पनि छ, भेराइटी हुन्छ, कोही सवारी ज्यान हुन्छ, कोही के हुन्छ, कोही जानेर नजानेर हुन्छ, अन्जानमा जानी जानी गर्ने हत्या गर्ने भनेको सीमित हुन्छन्, सबैजना त्यस्तो हुँदैनन्, कोही आवेगमा हुन्छ, कोही केमा हुन्छ, एउटा दुर्घटना हो सबै चिजहरू। जानी जानी एउटा जेलमा जान चाहिँ मान्छेहरू कोही पनि चाहँदैन होइन। त्यो भाइ चाहिँ अहिले फरार छ अरे भन्ने चाहिँ सुन्नमा आएको थियो। आउला भोलि बिहान समय आएपछि ऊ फेरि हिरासतमा आउला, बस्नुपर्छ, नेपालको कानुनभन्दा माथि हामी जान सक्दैनौँ, कानुनमा आउनुपर्छ र बस्नुपर्छ ऊ बस्छ भने। र के भयो भने अब उसले नेपालको कानुन के होइन, त्यो भाइ यस्तो कि त्यो केटीलाई, त्यो केटीको जो पीडित भनौँ न, अब नेपालको कानुनको हिसाबले पीडित होइन, ऊ पीडक, बलात्कार भएको केटी एउटा र बलात्कार भएको गर्ने चाहिँ ऊ, बलात्कार होइन नि त, अब उनीहरूको अब प्रेममा भयो, सम्बन्ध भयो, आफ्नो ठाउँमा छ, सक्यो, नेपाल कानुनले बलात्कारी भनिदियो उसलाई सक्यो। तर यो प्रेम थियो, साँच्चीकै प्रेम थियो क्या यो। उसको पर्समा आज पनि यदि तपाईँहरूले भेट्नुभयो भने त्यो व्यक्तिलाई, त्यो व्यक्तिको पर्समा तपाईँहरूले देख्न सक्नुहुन्छ कि त्यो बहिनीको फोटो उसले बोकेर हिँड्छ कि म जेलबाट छुटेँ भने पनि अथवा पछि भए पनि म उसलाई नै बिहे गर्छु, उनै मेरो जिन्दगी हो, उनै मेरो प्यार हो भनेर भन्छ कि। तपाईँहरू भन्नुहुन्छ नि बलात्कारी मुद्दामा गयो, 10 वर्ष कैद खायो, के साँच्चीकै ती मान्छेहरू बलात्कारी हुन् त? के नेपालको कानुनले त्यसरी पनि हेर्नुपर्छ कि पर्दैन? एउटा सीमित समय हुन्छ, ठिक छ, नाबालिगसँग सम्बन्ध गर्यो, नगर्नु चिजहरू गर्यो, त्यो साँच्चीकै जबरजस्ती हो कि प्रेममा हो कि होइन, लडाइँ फकाइ हो कि, त्यतातिर पनि हेर्नुपर्ने। राज्यले हेर्दैन, कानुनले हेर्दैन। हाम्रो कालो कोटेहरूको काम के हुन्छ, उहाँहरूले रकम अलिकति राम्रो पाउँछ भने कसरी हुन्छ कसरी हुन्छ मिलाएर कहाँ कहाँ सेटिङ गर्नुहुन्छ, गरिदिनुहुन्छ कि काम चट्ट गरिदिनुहुन्छ र ऊ सफाइ पाउन सक्छ। तर जसले लगानी गर्न सक्दैन, जसले पैसा खर्च गर्न सक्दैन, ती मान्छेहरू अपराधी भएर बस्छन्। नेपालमा तपाईँहरू अझै पनि देख्न सक्नुहुन्छ जेलमा होइन 50% त अब अपराधी नै छन् होइन। 50% भनेको सामान्य गल्तीहरू भएका मान्छेहरू पनि 20% त निर्दोषै छन् जेलमा। तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तपाईँहरू अझै पनि कतिवटा निर्दोषहरू भयो अरे, पछि सर्वोच्चले सफाइ दियो अरे, 5 वर्षपछि 6 वर्षपछि सफाइ दियो अरे भन्ने घटनाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हाम्रो कानुन के, म यो भन्दिनँ कि यो कानुन गलत छ भन्दिनँ, कानुन सही छ, कानुनले गर्नु खोजेको कुराहरू मोटिभहरू सही हो, तर त्यो कानुन कसको लागि होइन, कसको लागि के हो, कसरी हो भन्दाखेरि हाम्रै युवाहरू हो होइन। भोलि बिहान जेलमा गएर पनि बस्नु पऱ्यो भने उमेर हदकै कारणले होइन, एउटा प्रेमी प्रेमिका भएकै कारणले, उमेर हदकै कारणले ऊ 10 वर्ष जेल बस्नुपर्छ भने हाम्रै युवाहरू होइन को समय वेस्ट हुने हो। हाम्रै युवाहरू, हाम्रै नेपाली दाजुभाइहरू जेलमा बस्ने हो। उसको लागि सीमित राखिदिउँ न, 2 वर्ष, 1.5 वर्ष, 1 वर्ष, 3 वर्ष, साँच्चीकै उमेर हदको कारणले गर्दा एउटा रेसियो राखिदिउँ होइन। 15 वर्षदेखि 18 वर्षसम्मको एउटा हुन त अब कानुनमा पनि हद हुन्छ, 15देखि 18 वर्षसम्मको लागि यति, 14भन्दा 10देखि 14सम्मको लागि अलि यति, अलि बढी होइन, त्योभन्दा मुनिकोलाई अझै बढी सजायहरू हुन्छ। त्योभन्दा मुनिहरू 14 वर्षभन्दा मुनि होइन, यस्ता यस्ता चिजहरूलाई चाहिँ अलि मिलाएर साँच्चीकै साँच्चीकै जबरजस्ती गराउने हो कि होइन त? साँच्चीकै बलात्कार हो कि होइन त? एउटा उमेर हदकै कारणले बलात्कारी भएको हो कि होइन? जस्तो हाम्रो अब हाम्रै घटना आयो, तपाईँको सन्दीप लामिछाने उमेर हदकै कारणले ऊ बलात्कारी भइसकेको थियो। उसलाई अब कसो के होइन, बाँकी भगवान् जानुन्, उसले सबै पायो होइन। पल शाह ऊ पनि उमेर हदकै कारणले परेको थियो, उसले पनि अहिले सबै पायो। भनेपछि साँच्चै उमेर हदकै कारणले गर्दा बलात्कारी हुने हो त मान्छेहरू? ल बलात्कारी हो ल म माने, 9 वर्ष 10 वर्ष उमेर हदकै कारणले एउटा प्रेमी प्रेमिका प्रेम गर्यो, उमेर सानो छ, 15 वर्ष 16 वर्ष 17 वर्ष, लगभग लगभग 15देखि मान्छेहरू स्टार्ट गर्न खोज्छन् एउटा भनौँ न। अब पहिला पहिला त अब हाम्रो बिहे पनि हाम्रो परम्परा भनौँ न, हाम्रो गाउँठाउँमा पनि 13-12 वर्षपछि हाम्रो हजुरबुवाहरू हजुरबुवाहरू 12-13 वर्षदेखि नै बिहे गर्ने चलन थियो होइन। त्यो आफ्नो ठाउँमा छ, त्यो कुरालाई नजाउँ त्यता। अहिलेको 12 वर्षको त्यति म्याच्योर नहोलान् होइन। तर उमेर हदकै कारणले गर्दा हाम्रा पुरुष भाइहरू जेलभित्र अनावश्यक समय बस्न नपरोस्, केही उनीहरूलाई एउटा सजाय है, यो सजाय है, 1 वर्ष है, 6 महिना है, 1.5 वर्ष 2 वर्ष जस्ता कुराहरू दिएर उनीहरूको जीवन पनि होइन। जेल भनेको त के हो त? उनीहरूलाई त्यहाँ लगेर नष्टै गर्नको लागि जेल बनेको होइन नि त, होइन र? जेल भनेको सुधार केन्द्र हो क्या। उनीहरूको जीवनमा उनीहरूले गरेका भुलहरूलाई सुधार्नको निम्ति, प्रायश्चित गर्नको निम्ति त्यहाँभित्र राम्रा कुराहरू सिकाएर उसलाई फेरि समाजमा त्यसलाई रिफ्रेस गरेर एउटा बिग्रेको भत्केको मान्छेहरूलाई अलिकति भनौँ न समाजभित्र, समाजमा भएका अराजक, समाजमा उसले गर्नु नहुने कामहरू र कानुनभन्दा बाहिर जाने कामहरूलाई गर्नु हुँदैन है। ती कुराहरूलाई चाहिँ अब भित्र गएर सिकाएर फ्रेस गरेर उनीहरूलाई फेरि समाजमा लगेर फेरि अर्को जीवन जिउनको निम्ति उनीहरूलाई अब त्यही भनौँ न एउटा हामी जस्तै नर्मल मान्छेहरूको ठाउँमा गर्नुको निम्ति एउटा जेल बनाएको हुन्छ कि। यो होइन कि तपाईँ हामीलाई के लाग्छ यो त्यो दुनियाँ दिवानालाई कुहाइदिउँ, त्यो होइन नि त, होइन र? मान्छेको एउटा समय हुन्छ, आवेग हुन्छ। अब यो दोहोरोबाट नहेरौँ होइन, कोही अब दोषी अब मृतकको तर्फबाट पनि अलिकति टर्चर भइरहेको हुन्छ, अरू हत्याराको तर्फबाट पनि अब ऊ पनि अराजकै हुन्छन् होइन। अब कस्तो भयो भने अब यहीँ हाम्रो पाटनको घटना हेर्नु, अब दुई अहिले सुन्नमा आउँदा दुईपट्टिबाट झगडा भयो, मर्ने मरिसक्यो, मार्ने जेल भनेपछि कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङहरू भएर नै यस्ता चिजहरू हुने हो कि होइन। त्यही भएर म के भन्छु भने कानुनले पनि कस्ता कस्ता चिजहरूलाई हामी हरेक कुरालाई अलिकति बढी जान्ने भइदिन्छौँ क्या सोसियल मिडियामा, व्यवहारमा जाँदैनौँ मान्छेहरू। हामी अहिले हामीलाई जुन बेलासम्म हामीलाई पर्दैन नि त्यो बेलासम्म हामीलाई के लाग्छ, हामी त हामीलाई मतलबै छैन, हामी त्यस्तो होइन, यो होइन। जब मान्छेको समय आउँछ नि, मान्छे निर्दोष मान्छे पनि दोषी हुन्छ कि, हरेक चिजको समय हुन्छ। एउटा त भाग्यको कुरा पनि हो होइन, कुरा त म मान्छु नै, किनकि तर के हुन्छ भने मान्छेले जान्दा जान्दै पनि, थाहा हुँदा हुँदै पनि ती चिजहरूलाई अझै पनि आफूलाई नपर्दासम्म ती चिजहरूमा मान्छे जान सक्दैनन् होइन। सिक्नुपर्छ। कुनै पनि चिजहरू कानुनले बाँधेका चिजहरू छन्, ती कुरा साँच्चीकै कानुनले बनाएको चिजहरू सबैलाई लागु हुन्छ त, सबैलाई गर्न मिल्ने खालको हुन्छ त। बलात्कार केस सबैभन्दा नराम्रो केस हो, नेपालको मात्र होइन, यो विश्वको लागि बलात्कार केस भनेको एकदम नराम्रो चिज हो, जुन एकदम त्यसको लागि कठोर निर्णय हुनुपर्छ, त्यसको लागि न्याय कठोर हुनुपर्छ, त्यो एकदम सही हो। साँच्चीकै त्यो जबरजस्ती कराउने हो कि होइन त, त्यतातिर पनि जानुपर्छ। प्रेम भएको त्यो भाइ के, त्यो भाइ जसको मैले भने सञ्जय कहार होइन, त्यो भाइ प्रेममा थियो नि त होइन र, प्रेम गर्थ्यो उसले, बलात्कार होइन, प्रेम गरिरहेको थियो, फिजिकल रिलेसनसिप होला, अब केटाबाट जोर जबरजस्ती भयो अथवा केटीबाट भयो, त्यो आफ्नो ठाउँमा छ। उमेर हदकै कारणले गर्दा ऊ जेल 10 वर्ष बस्नु पऱ्यो भनेपछि त्यो सानोतिनो कुरा होइन नि त, होइन र? 10 वर्ष, आज 20 वर्ष भएको केटा भोलि 30 वर्ष भएर निस्किन्छ। उसको लागि अवसरहरू, नेपालको कानुनमा भएका अवसरहरू, हरेक कुराहरूलाई मध्यनजर भयो नि त। त्यो भएर कानुनले कानुन बनाउनु पनि ठिक छ, बन्नु पनि ठिक छ, तर कानुन यस्तो बनोस्, यस्तो होस्, अबदेखि गर्दाखेरि कानुनहरूले साँच्चीको दोषीलाई अपराधी सजाय नै पाउनुपर्छ। यसमा मैले के भन्दैन कि दोषीले सजाय पाउनु पर्दैन, पर्छ। तर कस्तो प्रकृतिको हो त, त्यतातिर जाँदैनौँ कि। जब हामी पैसा पेल्छौँ, वकिलहरू लगाउँछौँ, अलिकति बलियो वकिल लगाउँछौँ, न्यायाधीशसम्म पहुँच हुन सक्ने, सरकारी वकिलसँग पहुँच हुन सक्ने, त्यतातिर अलिकति झुकाव हुन्छ कि। कानुन नै त्यो हो कि। कानुन कस्तो हो भने सानो कुरालाई पनि, सानो कुरालाई यसो घुमाएर टक्क पारिदियो भने कानुन फर्किन सक्छ। 20 वर्षबाट 10 वर्ष हुनसक्छ, 10 वर्षबाट 5 हुनसक्छ, 5बाट 2 हुनसक्छ, उस्तै भरे सफाइ पनि पाउन सक्ने अवस्था छ। कानुन भनेको त्यो चिज हो, होइन? तपाईँ हामीलाई लाग्छ, हामी बोलिदिन्छौँ क्या यत्तिकै, यो मान्छे अपराधी, यो दुनियाँ दिवाना, अकडम बकडम भनिदिन्छौँ। सबै मान्छे दोषी नै हुन्छ भन्ने होइन। दोषी हो, कस्तो प्रकृतिको दोषी हो, त्यसलाई कहाँसम्म हामीले गर्न सकिन्छ, कहाँसम्म उसलाई छुट दिन सकिन्छ, यस्तातिर पनि अलिकति ध्यान दिनुपर्छ, होइन? अब उसको प्रेम त छुट्यो छुट्यो है, त्यो भाइको प्रेम त छुट्यो छुट्यो, अब 10 वर्ष उसको जेल जीवनै भइगयो, होइन? उसको पढाइ एकातिर, उसमा डिपेन्ड हुने आफ्नो फ्यामिली छ, फ्यामिली एकातिर, र मान्छेले उसप्रति हेर्ने, समाजमा हेर्ने उसको नजारा फरक हुन्छ। यसैले कानुन बनाउने विज्ञहरूलाई पनि, पुलिस प्रशासनहरूलाई पनि, तपाईँहरूले पनि मुचुल्का उठाउँदा, मुचुल्का बनाउँदा फर्स्ट प्रायोरिटी गाउँमा भेला गरेर साँच्चीकै के हो त यो, कस्तो प्रकृतिको केस हो, साँच्चीकै यो जघन्यमा पर्छ कि पर्दैन, यो विवाहको केस हो कि होइन, यो साँच्चीको बलात्कार केस हो कि, साँच्चीकै यो क्षमायोग्य केस हो कि क्षमा योग्य होइन कि, यतातिर पनि सबभन्दा फर्स्ट प्रायोरिटी पुलिस प्रशासन दिनुपर्छ, त्यसपछि सरकारी वकिललाई दिनुपर्छ, त्यसपछि वकिलहरू त अब हाम्रो लागि लड्ने वकिलहरू भनेकै अब हायर गर्नुपर्छ निःशुल्क। उनीहरूले त जति पैसा दियो त्यो अनुसारले बोल्ने हो। सक्नुभयो भने उहाँहरूले आफ्नो आफ्नो दबाब दिन सक्नुभयो भने प्रमाणले दबाब दिने हो, फेरि मुखले दबाब दिने होइन, प्रमाणले दबाब दिन सक्नु भने उहाँ बस्नुभयो, होइन भने यतातिर नजाउँ। न्यायाधीशले के गरिरहेछ त? हाम्रो न्यायाधीश, सरकारी वकिल, पुलिस प्रशासनहरू सबैजना, सबैलाई के छ भने पुलिसलाई पनि के छ, 35,000को जागिरमा स्टार्टिङ भइरहेको हुन्छन्, उहाँहरूको एक्सपेक्टेसन 35 लाख हुन्छ कि महिनाको, होइन? वकिलहरूको पनि त्यही हुन्छ। अब मैले 1-2 लाख रुपियाँ कमाउने महिनाको हिसाबले एक्सपेक्ट गर्नु कामले जानुहुन्छ, घुसिएपछि 15-20 लाख मासिक उहाँहरूलाई कमाउनु पर्ने हुन्छ कि सरकारी वकिल, न्यायाधीश, होइन? तपाईँहरू सबैजना कहिले कसो त मान्छे भएर पनि न्याय गरिदिनुहोस्, ताकि भोलि बिहान अन्याय परेका व्यक्तिहरू, भगवान् तपाईँहरू मान्नुहुन्छ नि भगवान्, होइन? अझै हामीले हरेक कुराहरूमा पनि कानुनमा त अब भगवानै पनि देखाइन्छ, भगवान् भरोसा टाइपको पनि एउटा हुन्छ, होइन? भगवान्लाई पनि साक्षी राखेर काम गर्दाखेरि अन्याय गर्नेलाई सजाय दिनुपर्छ बिल्कुल सही, तर कस्तो प्रकृतिको अन्याय र न्याय के चाहिँ हो त, यस्ता चिजहरूलाई चाहिँ यदि राम्रोसँग गरिदिनु सक्यो भने त्यो भाइ जस्ता आज पनि तपाईँहरूले गएर जेलमा गएर हेर्नुहोस्, हिरासतमा गएर बुझ्नुहोस्, यस्ता घटनाहरू दिन प्रतिदिन आइरहेका हुन्छन्, होइन? कहीँ जातका कुराले है, एउटा भाइ जातको कारणले त्यहाँनिर त्यो भाइ चाहिँ दलित थियो है, र उसँग आफ्नो त्यो जसले अब पीडित भनौँ न, पीडित नेपालको कानुनमा पीडित, त्यो भाइ चाहिँ अर्को जात थियो, गैर दलित, त्यो केटी चाहिँ उमेर हदको कारणले नाबालिग, त्यो भाइ चाहिँ बालिग भएको भएर त्यो भाइले पनि 10 वर्ष मुद्दा परेको छ र अर्को भाइ पनि त्यस्तै छ। यस्ता घटनाहरू धेरै छन् क्या। 10 वर्ष भनेको एउटा जोक होइन क्या। साँच्चीको बलात्कार गरेकोलाई 10 होइन 25 दिउँ, त्यो मान्ने छ सबैलाई। तर यस्ता यस्ता चिजहरूलाई यदि राज्यले पनि हेऱ्यो भने, होइन, अब तपाईँहरू भन्नुहोला फेरि अब सोसियल मिडियामा किन उसले अब यसो यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। सबै मान्छेसँग पैसा हुँदैन, घर परिवारसँग हिम्मत हुँदैन, सक्दैन नि त। कानुनले छेकिसक्यो त, नाबालिग भन्ने बित्तिकै सक्यो त्यो बलात्कार केस। नाबालिगसँग फिजिकल रिलेसनसिप राख्नु नै नाबालिग भइसकेपछि त्यो बलात्कार केस 10 वर्ष कम्तीमा मिनिमम पनि 10 वर्ष नाबालिगको केसमा नेपाल कानुनमा जेल छ। त्यही भएर कानुनहरू बनाउनेहरूले पनि हचुवाको भरमा नगरिदिनु, होइन?
जसको कारणले गर्दाखेरि 2 वर्ष, 1.5 वर्ष, 1 वर्ष, 2.5 वर्ष, 3 वर्ष प्रकृति हेरेर थोरै गरिदिनु भयो भने प्रेम होइन, साँच्चीको प्रेम हो कि साँच्चीको बलात्कार हो कि, बलात्कार हो भने त 25 हाल्नु न, जन्म कतै दिनु, केही फरक परेन होइन। तर यस्ता यस्ता चिजहरू तपाईँहरूले हेरिदिनु भयो भने हाम्रा युवाहरू, हाम्रा भाइहरू, हाम्रा साथीहरू, हाम्रा भान्जाहरू, हाम्रा भतिजहरू नेपाली कानुनको जेलमा अहिले अपराधी भएर बस्नुपर्ने अवस्था आउँदैन। त्यही भएर कानुन बनाउने विज्ञहरूलाई पनि म यो सल्लाह दिन चाहन्छु, कृपया तपाईँहरूले बनाउँदाखेरि कुन प्रकृति घटना पुलिस प्रशासनहरूले मुचुल्का उठाउँदा पनि ती प्रकृतिहरूलाई पनि केलाइदिनु, सरकारी वकिलहरूले त्यो अनुसारले गरिदिनु र न्यायाधीशहरूले त्यसो गर्नुभयो भने हाम्रै भाइहरू, भतिजहरू, भान्जाहरू, साथीहरू, दाईहरू, दिदीहरू, अङ्कलहरू सबैजना कानुनले अपराधी बनाउन सक्दैन, बन्नुपर्ने अवस्था आउँदैन, यो भन्दै चाहन्छु। र यसै गरेर हाम्रा भाइहरू यसै गरेर जेल जानुपर्ने र अपराधी कहलिनुपर्ने, बलात्कारी कहलिनुपर्ने दिनहरू फेरि फेरि दिनहरूमा पनि नआओस्। र तपाईँहरू पनि नाबालिकासँग सकेसम्म प्रेमै नगर्नुहोस्, 18 वर्ष नभएसम्म प्रेमै नगर्नुहोस्। ठुल्ठुलो बिग इस्युहरू पल शाह र सन्दीप लामिछानेको केसहरू तपाईँले देखिसक्नु भएको छ होइन। यस्ता चिजहरू नगरिदिनुहोस्, त्यसले गर्दा तपाईँहरूको आफ्नो भविष्य पनि बन्छ, तपाईँसँग डिपेन्ड हुने फ्यामिलीको भविष्य पनि बन्छ। यसैले यो कुरालाई चाहिँ म आजलाई चाहिँ यो टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।